सत्तारूढ दल नेपाली कांग्रेस केन्द्रीय समिति बैठकले पार्टीलाई बलियो बनाई एक्लै निर्वाचन जित्न सक्ने अवस्थामा पुर्याउने निर्णय लिएको छ। बैठकमा उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा तथा विश्वप्रकाश शर्माले राखेको नीतिगत, साङ्गठनिक र समसामयिक प्रस्ताव उप गहन छलफल भएको छ। कांग्रेस एक्लै बलियो बन्नुपर्ने महामन्त्री द्वय गगन र विश्वप्रकाशको प्रस्तावमा सभापति देउवा सहितका नेताहरू सहमत भएसँगै गुटगत प्रतिस्पर्धा अन्त्य हुने आशा गरिएको छ।
अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर एक्लै जित्न सक्ने परिस्थिति निर्माण गर्ने भन्नेतर्फ नै त्यो निर्णय केन्द्रित भएको छ।
महामन्त्री थापाले महासमिति बैठकमा राखेको निर्वाचनअघि गठबन्धन गर्न नहुने प्रस्ताव केन्द्रीय समिति बैठक मार्फत पारित भएसँगै अब सभापति देउवा भन्दा कांग्रेस एक ढिक्का र बलियो बनाउने चुनौती महामन्त्री द्वय सहितका युवा नेताहरूको काँधमा आएको छ। कांग्रेसको सङ्गठनलाई चुस्त दुरुस्त रूपमा गाउँ गाउँमा पुर्याउने, सङ्गठनको अभियानलाई अगाडि बढाउने, सक्रिय सदस्यता नवीकरण, नयाँ सदस्यता वितरण लगायतमा निर्णय गरेको कांग्रेस अब कसरी अगाडि बढ्छ चौतर्फी चासो बढेको छ। पार्टीलाई बलियो बनाउने, एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर एक्लै चुनाव जित्न सक्ने परिस्थिति निर्माण गर्ने निर्णयले कांग्रेसमा नयाँ रक्त सञ्चार भएको छ।
नेपाली कांग्रेसको सङ्गठनलाई चुस्त दुरुस्त रूपमा गाउँ गाउँमा पुर्याउने, सङ्गठनको अभियानलाई अगाडि बढाउने सम्बन्धमा पनि केन्द्रीय समितिले निर्णय गरेको छ। त्यस्तै गरेर सक्रिय सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यहरूलाई चाहिँ सदस्यता दिने सम्बन्धमा पनि निर्णय गरेको छ।
अब केन्द्रीय समितिको निर्णय विधान संशोधन मस्यौदा समिति मार्फत कार्यान्वयनको चरणमा आउनेछ। 2081 असोज 1 गतेदेखि पुस 10 गतेसम्म 100 दिने साङ्गठनिक अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको कांग्रेसले अब कुनै पनि दलसँग चुनावी गठबन्धन गर्ने छैन। अर्थात् कांग्रेसका कार्यकर्ताले आफ्नै पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाउनेछन्। यो निर्णय कार्यान्वयनमा भने धेरै चुनौती छन्, किनकि अहिले कुनै पनि दलले जनतामा गएर स्पष्ट बहुमत प्राप्त गर्ने आधार छैन। अघिल्लो दुईवटा संसदीय चुनावमा गठबन्धन गरेर निर्वाचनमा होमिएका नजिरले समेत कांग्रेस दबावमा पर्नेछ, किनकि एमाले माओवादी केन्द्र वा अन्य कुनै दलबीच गठबन्धन भएमा स्वत कांग्रेस पछि पर्ने अवस्था बन्न सक्छ। सबै दल गठबन्धन नगरी छुट्टा छुट्टै निर्वाचन लड्दा कांग्रेसका लागि फाइदा हुने भए पनि 2074 सालको चुनावमा नेकपा एमाले र माओवादीले गठबन्धन गरेर चुनाव लड्दा झन्डै 2/3 बहुमत ल्याएको जस्तो अवस्था नआउला भन्न सकिन्न। 2079 सालमा भएको चुनावमा फेरि कांग्रेस र माओवादी गठबन्धन गरेर चुनाव लड्दा एमाले कमजोर बनेको थियो। कांग्रेस एक्लै चुनाव लड्ने निर्णयमा आगामी निर्वाचनसम्म अडिग रहेमा अहिले जसरी गठबन्धनको अभ्यासले घाटा भनिएको छ, यसको प्रष्ट जवाफ मिल्नेछ। कांग्रेस गुटगत प्रतिस्पर्धा अन्तर्कलहबाट बाहिर निस्किएर बलियो राजनीतिक शक्ति बन्न सक्ला त भन्ने चासो यतातर्फ सोझिएको छ।